सबैजनाले त ध्यान दिएर सुन्नु है। मैले ह्यान्डवासको विषयमा भन्दैछु।
हस्।
ह्यान्डवास चाहिँ अब कति बेला ह्यान्डवासको प्रयोग गरिन्छ ल भन्नु त,
टोयलेट गएर आएपछि केही गन्दा सामान छुएर खाना खानु बोलिरहेको छु।
एक एकजना गरेर भन्नु न, भन्नु भन्नु।
त्यसैमा युज गरिन्छ। अब जस्तै टोयलेट गएर अब केही अब बच्चालाई केही खानाहरू खुवाउने हो भने हात धुन पर्यो, त्यसैमा युज हुन्छ।
कोरोनाको बेलामा कतिले ह्यान्डवासको प्रयोग गर्नुभयो ल भन्नु त?
काम त गरेको
धेरैले गर्नुभयो। कतिखेरसम्म धुनुभयो हात?
दिना 20 खेर
20 फेरै धुनुभयो? 20 फेर त
दिनमा 20 फेर रे।
20 फेर त अहिले धुनु भएन होला।
होइन, गइरहेको थियो नि त, कहीँ गएर आउने बित्तिकै बाहिर गएर
अहिले यति बेला भन्दा पनि
बाहिर गएर आयो।
अनि ह्यान्डवास प्रयोग गर्दाखेरि ल कुन कुन कम्पनीको प्रयोग गर्नुभयो?
कम्पनी त हेरिएन, कम्पनी हेरिएन।
के को
डिटोल युज गर्नुभयो सबैभन्दा बढी डिटोल युज गर्नुभयो होइन?
अन्त डिटल
अनि डिटोल ह्यान्डवासको चाहिँ कलर कस्तो थियो अनि ह्यान्डवास चाहिँ कस्तो थियो ल भन्नु त? युज गरेपछि थाहा पाउनु। बाक्लो लिक्विडमा चिल्लो चिल्लो भएको है,
हेरी हेरी हुन्छ, केही प्यारो पनि हुन्छ, हुन्छ, अरेन्ज कलरको पनि हुन्छ।
पहेँलो कलरको, हरियो कलरको, निलो कलरको, गुलाबी कलरको। अनि त्यसमा सेन्ट पनि अलग अलग फ्लेभरको सेन्टहरू आउँछ होइन?
हुन्छ।
अनि अब कलर पनि भइहाल्यो। प्रायः केटी मान्छेहरूलाई कस्तो कलर मनपर्छ?
पिङ्क।
पिङ्क।
पिङ्क कलर मनपर्छ है। प्रायः मैले त्यस्तो देखिरहेको हुन्छु कि बजारतिर जाँदाखेरि पनि पिङ्क कलरको बढी देखिन्छ। अनि अब हामीले पानीको मात्रा कति राख्ने भयो?
10 लिटर।
10 लिटर होइन? त्यसपछि नुन 1 केजी। नुनको मात्रा सबैभन्दा बढी प्रयोग हामीले अहिले गर्दैछौँ होइन? यो मात्राहरू चाहिँ नछुटाइकन कपीमा लेख्नु होला है। ल, अनि नबुझे पार फेरि सोध्नु। त्यसपछि सेन्ट अत्र यो त थाहै छ हजुरहरूलाई होइन? ह्यान्डवासमा यसको मात्रा पनि हामी प्रयोग गर्दैछौँ किनभने हात अब धुँदाखेरि महँगो बसाउन पर्यो, त्यस कारण
नुन किन प्रयोग गरिन्छ भन्नु?
नुन चाहिँ किन प्रयोग गरेको होला?
किन ह्यान्ड वासलाई, किन ह्यान्ड वासलाई, किन कपडालाई त हो।
चिल्लो काट्छ नुनले, चिल्लो काट्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ नि, गोबर कसैले कसैले गोठमा गाई बाख्रा पाल्नु भयो भने अनि त्यहाँबाट अब गोठको काम गरेर हात धुन पर्यो। अब जस्तै मानौँ उदाहरणको लागि गोबर उठाएर हात धुनु पर्यो। अब त्यसको लागि त कहिलेकाहीँ गोबरको त्यो हरियो रङ पनि बसेको हुन्छ, मैला पनि बसेको हुन्छ। अनि अब कुनै कुनै अब जस्तै अब मेरो हातमा यो कलर लियो, यो कलर अब ह्यान्डवासले मजाले अहिले बनाएपछि धोएर देखाउँछु सफा हुँदाखेरि है। अनि अब त्यो सब सफा गर्नको लागि अघि पनि मैला फाल्ने, सफा बनाउने, अनि कीटाणु मार्ने होइन, यो सबै नुनले काम गर्छ है। त्यसपछि कोकोबिटेन भन्ने नयाँ केमिकलको हामी युज गर्दैछौँ। यसको चाहिँ यो केबाट बन्छ होला? अगाडि हेर्नु, कोको भनेको कोकोनट, नरिवलबाट यो केमिकल बन्छ, नरिवलबाट है। अनि यसको प्रयोग चाहिँ खास गरेर हातलाई नरम बनाउने, सफ्ट बनाउने, अनि अब कीटाणुहरूबाट बचाउने, अनि त्यहाँबाट यो उसको लागि फर्म दिने कि गाज निकाल्ने, फिज निकाल्ने, सफ्ट बनाउने, यसको काम चाहिँ त्यही हो। किनभने हामीले अनि एसइएस र यो एओएसको बारेमा त भन्नु परेन मैले, के गर्छ? गर्दैन होइन? के हो यसको काम ल भन्नु त? एसएलइएस र एओएसको काम के हो? हामीले दुई तिन थरी
गाज निकाल्ने र फोहोर मैला।
मैला निकाल्ने गाज,
अब यसको बारेमा अब ग्लिसरिनको काम,
अनि हात
हात नरम गर्ने।
नरम गराउने।
अब रङको त भन्नु परेन होइन? बुझ्नुभयो नि? नबुझे पर अझै सोध्नु है। यो कोकोबिटेनको लेख्नुभयो,
नरम बनाउने, कीटाणुहरू मार्ने,
यो खास गरेर नरिवलबाट बन्छ होइन? अनि यसको काम हातलाई नरम राख्ने, सुरक्षा गर्ने। अनि अब कहिलेकाहीँ हात यहाँ धुँदा धुँदा नि यता यतासम्म पनि धोइन्छ होइन? पुरै अब स्किनलाई बचाउनु पर्यो नि त, त्यो भएर है त।
कीटाणु मार्ने,
किटाणु मार्ने, फिज निकाल्ने, यो सब चाहिँ यो कोकोबिटेनले गर्छ है।
ए।
नलेखेको भए अब फेरि पनि लेख्नु सोधी सोधी यिनीहरूको कामहरू पनि थाहा भयो है। अब म सोध्छु नि फेरि।
पानी चाहिँ त्यो 10 लिटर हो, 10 मात्रै लिटर हो।
ए यो लिटर पानी भनेपछि त लिटर भनेर बुझ्नु आफूले त बुझ्नु पऱ्यो। ल दुईजना तिनजना जति आउनु ल, अब हामी ह्यान्डवास बनाउँछौँ है। है
ल पानीमा कलर हालेछौँ है राम्रो बनाउनलाई।
मजाले फिट्नु त दाना दाना जति हराउने गरेर।
रङ हालेछ।
ल रङ हालिएछ।
भएन क्या एक पुगल त, अर्को पनि ल्याउनु।
अझै हाल्ने।
के हो यो? 100 ml है।
कति एमएल अरे?
100 ml।
ल हो त्यसरी
हाल्नु।
बिस्तारै हाल्ने।
यस्तो भए पनि तपाईँको फुर्तिलो हुनुहुँदो रहेछ। यस्तै फुर्तिलो मान्छेले हो कि छिटो सिक्ने त
अरू अलिकति पारदर्शक जाँगर छैन। अब उहाँ
एक केजी बोलिए
1 केजी हाल्नुपर्छ।
हो। एक केजी
भाउजू,
ल 1 केजी नुन।
1 केजी नुन हालिए है यसमा। ठिक।
सबलाई सुनाएर हाल्नु।
के नाम हो?
कोको बिटेन।
कोको पिटेन हाल्दैछौँ है 1 लिटर।
ल
1 लिटर। हस् हस्, यसलाई सुस्तै सुस्तैले खसालेर घोल्ने है।
काम हो
दिने
यसको के काम हो?
यसको काम के हो भन?
ल लाप्सा भन्छ क्या फिस के निकाल्ने के ल फिस निकाल्ने,
ए यसको काम फिस निकाल्ने है, हेर्नु यहाँ।
फिस निकाल्ने,
फिर निकाल्ने हो,
ल सुस्त सुस्त हाल्ने। ल के हो भन्नु त? के यसको काम? यसको काम फिस निकाल्ने होइन र?
फिस निकाल्ने,
मैल सफा गर्ने हो।
मैला के त्यो गर्ने के सफा गर्ने होइन।
कहाँ काट्छ? काटेको मतलब त हँसुवाले काट्ने हो, फाल्न मतलब
कति राम्रो बाक्लो हुँदै गयो है।
यो लगायो भने त हात त मोलायम हुन्छ, फाट्दैन, याद गर। मिनट फेंकना पड़ता है, क्या करना पड़ता है? हाँ,
अब बोलिए।
अब यो तैयार भयो हात धुनलाई।
भनेको होइन र?
त्यो त हो, त्यो त हो, एउटाले भनौँ न, मैले बनाएर त्यो सबैलाई त पुऱ्याउन सक्दैनौँ नि त। हजुरहरू पनि बनाएर पुऱ्याए पो त्यसलाई रोक्ने हो। अब त मैले मात्रै बना
ह्यान्डवास हाम्रो दिदीबहिनीहरूले आजसम्म ह्यान्डवास, कालो फिनाइल, सेतो फिनाइल, झोल सरफ।
महिला हो, बिहान उठ्ने बित्तिकै हाम्रो कर्म के छ, के गर्नुहुन्छ? मलाई एकजनाले उठेर भन्नु।
झाडु झाडु पोछा,
झाडु, कुचो समातिन्छ, घरको सरसफाइ गरिन्छ होइन। सुन्नु न, यो त हाम्रो किनभने एउटा गृहिणीले अब गरिन्छ त्यो घरको सरसफाइ होइन। अनि त्यस पछाडि हामीले के गरिन्छ र भन्नु?
खाना पकाइन्छ।
खाना पकाउने गरिन्छ,
नुहाइधुवाइ त गरिन्छ नि, नुहाइधुवाइ गरेपछि मात्रै खाना बनाइन्छ होइन। अनि हामी डाइरेक्ट किचनमा गइन्छ।
गइन्न,
अनि हाम्रो लागि के भन्छ, बिहान उठ्ने बित्तिकै किचनमा गएर भात त स्वाट्टै त खाइन्न,
खाइएन।
त्यो हुन्छ। आफ्नो स्वास्थ्यलाई नै हेर्नु पऱ्यो नि त। स्वास्थ्य राम्रो गराएर हामीले हामी रोगी भएर बिजनेस गर्ने त केयर गर्नु पऱ्यो नि त, हो कि होइन भन्नु त? त्यसो भएर हामी अब आफ्नो घर सरसफाइ त भयो होइन, त्यस पछाडि हामी नुहाइधुवाइ गऱ्यो अनि पानी खानु पऱ्यो टन्न। कति खानु पऱ्यो पानी बिहान उठ्ने बित्तिकै? सकिन्छ 1 लिटर खाने है, नसके आधा लिटर त अनिवार्य खाने, आधा लिटर खाने होइन। अनि तातो पानी खाने बित्तिकै अनि हाम्रो अरू के कार्य हुन्छ? खाना पकाउने मात्रै चिया पिउने होइन। अनि हामी त हिन्दू हो नि, भगवान्तिर ध्यान हुन्छ कि हुँदैन? चिया खाएपछि बल्ल भगवान्तिर ध्यान हुन्छ होइन।
आमा उल्टो
अनि
नुहाइ धुवाइ गरेर चिया खाएपछि भगवान्लाई पूजा।
बक।
होइन, अब एउटा आफ्नो हो
बानी हुन्छ कसैको।
चिया खाएर पूजा गर्नु त हुन्छ।
हुन्छ, चिया खाएर होइन।
हुन्छ हुन्छ, राम्रो हुन्छ।
अनि बिहान उठेपछि हामीले होइन ल चिया खानेले खानु राम्रो भयो, भिटामिन डी पाइयो, हो कि होइन भन्नु त? अबदेखि जल नदिनेले दिन पऱ्यो, भिटामिन डी पनि खान पऱ्यो। घरभित्रबाट कमसेकम कि बाहिर निस्के डढिन्छ भन्ने, अनि त्यहाँबाट भिटामिन डीको कमीले अनि अरू रोग लाग्छ, हो कि होइन भन्नु त? अब जल नदिने दिने कोसिस गर्नु पऱ्यो, हो कि होइन? ए हामी त मगर्ने, हामी त धर्म कर्म मान्दैनौँ, त्यो चाहिँ नसोच्ने। सबैले जुन जात धर्म सबैले आफ्नो धर्म कर्म गर्न कसैले छेक्दैन। त्यो कर्म चाहिँ हामी एउटा महिला हो, गृहिणी हो होइन, हामी किनभने महिला किनभने एउटा लक्ष्मी पनि हो, घरको लक्ष्मी हो होइन। यो लक्ष्मी त हामी सदामा लक्ष्मी नै हुनु पऱ्यो नि त। त्यो भएर अबदेखि के गर्नु पऱ्यो त? जल दिने काम गर्नु पऱ्यो है त। दिनेले कर्म गर्नेले गर्नु भएको छ, नगर्नेले अब फेरि सुरुवात गर्नु पऱ्यो कर्म। बुझ्नुभयो? तपाईँले राम्रो सही बाटो कर्म गर्नुहुन्छ भने तपाईँका छोराछोरीको सिकायत राम्रो हुन्छ, छोराछोरीले पनि त्यही कर्म समात्दै जान्छ। तपाईँले जति कर्ममा छुटकारा लिनुहुन्छ, कर्म गर्नुहुन्न नि, त्यही स्वरूप छोराछोरी पनि जान्छ। बुझ्नुभयो कि नै? त्यो भएर हामी आमा भनेको कस्तो हुनुपर्छ भने हाम्रो कर्म चाहिँ नितान्त हुनु, कर्म त हामीले गर्नै पर्यो जसरी, हो कि होइन भन्नु त? अनि त्यस पछाडि हामी के गर्ने त? घरमा त सबैको।